लिएर आइदिनको लागि आग्रह गर्दछौँ।
यसै गरी हाम्रो एएनसी इभेन्ट म्यानेजमेन्टका हाम्रो म्यानेजिङ डाइरेक्टर प्रहलाद सिंह महतज्यूलाई विनरले प्राप्त गर्ने ट्रफी लिएर आउनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यस एक्साइटमेन्ट बढिरहेको छ। चारजनाको मुटुको धड्कन अघि न पर्फर्म गर्दाखेरिको भन्दा पनि धेरै नै बढिसकेको छ। यस टुक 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 टुक। Wish you all the best. सायद जसले रिजल्ट एनाउन्स गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छैन नाम कसको छ भनेर। र विशेष गरी यो रिजल्ट एनाउन्समेन्ट सँगसँगै आज एकजनाको मुहारमा अलि बढी हामी चमक देख्नेछौँ। हुन त चारजना नै फाइनलिस्ट भइसक्नु भएको छ, तर चारजना मध्येबाट नेपाली दर्शकले, देश तथा विदेशमा रहनुभएका नेपाली दर्शकले मन पराउनु भएको, माया गर्नुभएको, मनमा राख्नु भएको त्यो ट्यालेन्ट को हो त, त्यो अब केही बेरमा हामी एनाउन्स गर्न गइरहेका छौँ। र यसै गरी हाम्रो संयोजक दिल्ली कला थपलियाज्यूलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। रिजल्ट एनाउन्समेन्टको समय भइसकेको छ। नेपालमा मध्यरात छुन लागिसकेको छ। र यसै गरी सरिता गुरुङज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। अबको केही बेरमा नै राष्ट्रले पाउनेछ नेपालको पहिलो the voice of Nepal. विश्वको 192वटा देशमा the voice of नेपालको यो फ्रेन्चाइज चलिरहेको छ। हामी 193औं देश हो नेपाल जसले द भोइसको फ्रेन्चाइज नेपालमा लिएर आएको छ। र रिजल्ट सँगसँगै हामीले पाउनेछौँ नेपालको पहिलो the voice of Nepal. Yes, we are very much excited. So Suntali and Dhurmus, result announce गर्नुभन्दा अगाडि यहाँहरूको मिठो दुई शब्दहरू हामी सुन्न चाहन्छौँ।
धुर्मु,
के
आजको विजेता को हो थाहा?
म हो नि सिधै।
हुन्छ तिमी जस्तो लफङ्गो विजेता।
पहिलोचोटि यहाँ राजदूतज्यूको अगाडि यो च्याखुरे कतारमा थर्काइ है मलाई त। फर्स्ट टाइम ल यसरी थर्काउन मिल्छ?
मिल्दैन त। हामी महिलाहरूलाई चाहिँ हेपेर बोल्न मिल्छ त तिमी पुरुषहरूले? हेर धुर्मु, अहिलेको जमानामा भने त नारी पुरुष बराबर हो,
ए नारी पुरुष बराबर, नारी पुरुष बराबर।
बराबर हो। हो त, आउँदिन।
यता आइज। यही हो नारी पुरुष बराबर। मान्छे भुइँमै हराउन लागि जस्तै छैन नारी पुरुष बराबर।
बढी नगर है भनिरहेको छु नि मैले। तिमी जस्तो लफङ्गो त कहिले पनि विजेता हुँदैन। ल भन्नुहोस् त, को होला आजको विजेता? धुर्मु? कुन त्यो धुर्मुसेको जस्तो दिमाग रहेछ भने सबैको। अलि मजाले गेस गर्नु न को?
यो चारजना मध्ये को हो त धुर्मुस आज?
मलाई त उयो कालो चस्मा लाउने पनि उस्तै ह्यान्डसम लागिरह, मेरै हाइटको है।
नगर न भाइ कान्छो बिहोस हुन्छ अहिले। बिचरा अघिदेखि थर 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 कामिरहनु भएको छ।
अनि उहाँ पनि यति धेरै ह्यान्डसम लागिरहेछ कि आधुनिक गीता नाच्यो भने त मलाई उचालेर फर्र घुमाउनुहुन्छ होला जस्तो लाग्छ है। त्यस्तो इमेजिन हुन्छ क्या मलाई। अनि उहाँ पनि मेरो विजेता हो जस्तो लाग्छ, हेर्दै ह्यान्डसम हिस्सी हुनुहुन्छ है। म त फिरै भइसकेँ, यो धुर्मेलाई ल्याइछु के बेकारमा। अनि उहाँ त झन् ओ my God, कपाल हेर्नु त मेरोभन्दा पनि लामो छ, त्यस्तै पनि विजेता भइसक्नु भयो मेरो मनको।
बिचरा ज्यान हाल्नुहुन्छ होला, कपालले थिचेर यस्तै शिशुपाल हुनुभएको छ।
आजको विजेताको थाहा?
Thank you so much.
ए आफै आजको विजेता हो म आफै। अनि तपाईँहरू किन थाहा छ?
ओके,
विजेता भनेको जित्ने मान्छेलाई भनिन्छ। मैले तपाईँहरूको मन जितेको।
तपाईँहरू पनि विजेता हो। र विशेष त हाम्रो यहाँ
अलराइट, रिजल्ट एनाउन्स गर्नुभन्दा अगाडि कुमार पन्तज्यूलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। यसै गरी डिबी छेत्रीज्यूलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। Okay, here we announce the result. सुन्तली र धुर्मुसबाट एकैसाथ यो नाम आउँदैछ
जसले राम्रोसँग इमान्दारितापूर्वक गीत गाउनुभएको छ, अनेस्टली गीत गाउनुभएको छ, उहाँहरू सम्पूर्ण विजेता भइसक्नु भएको छ। सम्पूर्ण प्रतियोगीहरूले नेपालीको मन जितिसक्नु भएको छ। मात्र
र हामी भन्न चाहन्छौँ, जित्नु हार्नु ठुलो कुरा होइन, सम्पूर्ण नेपालीको मन जितिसक्नु भएको छ। तपाईँहरू चारैजना विनर हुनुहुन्छ, मात्रै एकजनाको नाम हामीले यहाँ घोषणा गर्नुपर्नेछ। र फेरि धुर्मुस दाई र सुन्तली दिदीले यसरी घोषणा गरिदिनु भयो भने अन्यथा नलिनु होला।
र यसै गरी मनोज गोर्खालीज्यूलाई पनि हामी यहाँ स्टेजमा निम्त्याउन चाहन्छौँ।
र हामी घोषणा गर्दैछौँ।
जसलाई
मनोज गोर्खालीज्यूलाई पनि हामी यहाँ स्टेजमा निम्त्याउन चाहन्छौँ। र अब रिजल्ट
भनौँ, Yes! Now the winner is
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
3, 2, 1. Yes! Mr. CD Vijay Adhikari!
Congratulations, CD! नेपालको पहिलो the Voice of Nepal यो टाइटल जान्छ सिडी विजय अधिकारीलाई। कङ्ग्रेचुलेसन्स, तपाईँले प्राप्त गर्नुभएको छ। Yes, it's a celebration moments. Congratulations, तपाईँले प्राप्त गर्नुभएको छ 25 lakh cash prize, brand new car जसमा तपाईँले प्राप्त गर्नुभएको छ रेनल्टको क्विड। र हाम्रो चारैजना कोचलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। Yes, it's a celebration moment.
बधाई छ कोच दीप, कङ्ग्रेचुलेसन्स। नेपालको पहिलो voice of Nepal CD Vijaya Adhikari team दीपबाट।
Yes, a celebration moment. Yes.
र हामी पर्सि कोच दीपको बर्थडे पनि मनाउँदैछौँ, 50औं वर्ष। हामी फेरि पनि म एकचोटि भन्न चाहन्छु, पर्सि कोच दीपको बर्थडे रहेको छ, त्यो पनि हामी सेलिब्रेट गर्नेछौँ। Congratulations one more time, Team Deep and नेपालको पहिलो voice of Nepal CD Vijaya Adhikari. CD, तपाईँलाई मैले सेमिफाइनल्समा झन्डै हारेर टारिदिएको थिएँ, कस्तो अनुभव भइरहेछ, बोल्न सक्नुहुन्छ?